अपाङ्गता दिवसको यो सन्दर्भमा मानवाधिकार तथा शान्ति समाज केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। मेरो तर्फबाट, महासचिवको हैसियतबाट र व्यक्तिगत तर्फबाट पनि मैले हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी ठिक समयमा सुरु गर्छौँ भनेर भनेका थिएँ, निवेदन गरेका थियौँ, तर हामीले मेयर साहबको समयलाई ध्यानमा राखेर 5 मिनट पछाडि चाहिँ सार्यौँ र हामीले ठिक समयमै सुरु गऱ्यौँ। र यो कार्यक्रम चाहिँ अहिले यहाँ आइपुग्दाखेरि मेरो घडी अनुसार चाहिँ हामी झन्डै झन्डै आधा घन्टा सेरोफेरोमा 35 मिनटको सेरोफेरोमा चाहिँ हामी यो कार्यक्रमभित्रमा छौँ र यो समापन हुने सन्दर्भकै अवस्थामा छ। त्यसकारण हामी ढिलो गर्दैनौँ। समयमै हरेक चिज समयमै हुनुपर्छ भन्ने मान्यताका साथ हरेक कुरा समयमै हुनुपर्छ। जति जति ढिलो गर्यो, जति जति पछाडि सार्यो, त्यति त्यति चाहिँ घर्किन्छ र समयले हामीलाई रोक्दैन। त्यसकारण हामी समयमै गरौँ भनियो। यो विधि हो, यो प्रणाली हो। यो प्रणालीलाई सबैले अवलम्बन गर्नुपर्छ र यो अवलम्बन गर्ने परिवार सुखी हुन्छ, व्यक्ति सुखी हुन्छ, संस्था सुखी हुन्छ, कार्यालय सुखी हुन्छ, सरकारै सुखी हुन्छ। त्यसकारण सुखी र समृद्धिको लागि समय महत्त्वपूर्ण छ। समयलाई कसैले रोक्न सक्दैन। त्यसकारण मानवाधिकार तथा शान्ति समाजले समयमै यो कार्यक्रम सुरु गरेको हो। मैले फेरि निवेदन गरेँ, शान्ति समाजको यो संस्कार, यो संस्कृति, यो प्रणालीलाई यहाँहरू सबैले चाहिँ अवलम्बन गरिदिनु हुनेछ, ध्यान दिनुहुनेछ र सम्मान गरिदिनु हुनेछ यो समयलाई भन्ने चाहिँ मेरो निवेदन हो। अब म सन्दर्भ चाहिँ अपाङ्गता दिवसको यो सन्दर्भ हो। खास गरेर आजको यो कार्यक्रममा रोशन गिरीलाई छनौट गर्न लागि 3 सदस्यीय कमिटी गठन गरिएको थियो, जसमा सचिव हुनुहुन्थ्यो, शाखाको सहसचिव हुनुहुन्थ्यो र सदस्य माधवजी पनि हुनुहुन्थ्यो। उहाँहरूले 3 जनाले चाहिँ धेरैजनाको चाहिँ नामहरू र उहाँहरूको चाहिँ सबै व्यक्तिगत विवरणहरू बुझ्दै जाँदाखेरि रोशन गिरीलाई चाहिँ छनौट गर्नुपर्ने उहाँहरूले निर्णय गर्नुभयो। मलाई लाग्छ त्यो निर्णय चाहिँ अत्यन्त उत्तम र उचित पनि छ जस्तो लाग्दछ, किनभने उहाँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ। हामीले देख्थ्यौँ उहाँलाई चाहिँ एकजना व्यक्ति सहारा चाहिन्थ्यो, एउटा व्हिल चेयरमा हिँड्नुहुन्थ्यो, त्योभन्दा अगाडि घर्सेर हिँड्नुहुन्थ्यो। उहाँको कोठामा म जान्थेँ, पटक पटक जाने गर्थेँ। उहाँले चाहिँ कम्प्युटरको काम जान्नुहुन्थ्यो। मैले मेरो कम्प्युटर ल्यापटप चाहिँ लगेर जाँदाखेरि उहाँको दिशा पिसाब चाहिँ कोठामा हुन्थ्यो, दुर्गन्धित हुन्थ्यो। मैले देख्थेँ, मजासँग देख्थेँ, तर क्रमशः उहाँले चाहिँ व्हिल चेयर प्रयोग गर्नुभयो। अहिले चाहिँ उहाँले यो मोपेड स्कुटी प्रयोग गर्नुभएको छ। त्यो स्कुटी प्रयोग गर्न सक्ने पनि उहाँको आत्मनिर्भरताको कुरो हो, किनभने उहाँले चाहिँ प्रविधिलाई चाहिँ एकदमै नजिकबाट चिन्नुभयो। उहाँले अब मैले चाहिँ अरू गर्न सक्दैन, मलाई लाग्छ गर्वको कुरा यो क्षेत्रको सुबेसुको चाहिँ उहाँ नै प्रमुखको रूपमा चाहिँ रहनु भएको छ। सुबेसु इन्टरनेट हो, इन्टरनेट सबैको जीवनसँग जोडिएको छ, जीवनशैलीसँग जोडिएको छ। त्यसकारण सुबेसुसँग जोडिएर उहाँले चाहिँ प्रविधिलाई प्रयोग गर्नुभयो, परिवार खुसी पार्नु भएको छ। हामीलाई गर्व छ, मेयर साहबलाई गर्व छ। मेरो टोलको, मेरो क्षेत्रको, मेरो नगरपालिका, उपमहानगरपालिकाको अगाडिको आँगनमा रहेको एकजना युवा जसले चाहिँ सुबेसु जस्तो एउटा चाहिँ इन्टरनेटको अग्रणी रहेको क्षेत्रको यहाँको प्रतिनिधित्व गर्छ र कम्प्युटरदेखि अरू सबै चिजको चाहिँ यसले बनाउँछ, प्रविधिको काम गरिराखेका रोशनजी, त्यसकारण उहाँलाई उपयुक्त छ। यसपटक हामीले उहाँलाई सम्मान गरौँ भन्यौँ। हामीसँग नगद थिएन तर पनि हामीले त्यो गऱ्यौँ। हामी स्वयंसेवी संस्था भएको हुनाले पनि हामीसँग क्यास थिएन। हामीले एउटा सम्मान दियौँ, एउटा माला दियौँ र हामीले प्रमाणपत्र दियौँ। उहाँको जीवन अझ राम्रो होस्, सुखी हुनुहोस्, समृद्धि हुनुहोस्, स्वस्थ रहनुहोस्। उहाँ वैवाहिक जीवनमा पनि हुनुहुन्छ, उहाँको बच्चा छ, सुखी परिवार भइरहेको छ। मलाई लाग्छ रोशनको बारेमा मैले भन्दाखेरि उहाँ सम्मानित हुनु र छनौट हुनुको कारण पनि छ। त्यसकारण सबैजनाले उहाँलाई फेरि एकपटक ताली बजाएर सम्मान गरिदिउँ भन्छु। मैले किन भन्न खोजेँ भने हामी अपाङ्गताहरूसँग चाहिँ एकदम नजिक भएर छौँ। मानवाधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले समावेशीकरणको सिद्धान्तलाई खास गरेर संहिताको कुरा, गणतन्त्रको कुरा गर्दाखेरि सबै यस्ता अल्पसङ्ख्यक, अपाङ्गता, दलित, महिला, ज्येष्ठ नागरिक, बालबालिका यी क्षेत्रका मानिसहरूलाई चाहिँ तपाईँहरूले एकदमै नजिक भएर काम गर्नुहोस्, अगाडि बढ्नुहोस् र उहाँहरूको कुनै कसैको पनि आवाज छैन, आवाजविहीनहरूको आवाज भएर अगाडि बढ्नुहोस् भनेर जुन कुरा हामीलाई सिकाउनु भयो त्यो कुरालाई हामीले अहिले गाउँ बस्तीबाटै सुरु गरेका छौँ। टोल खास गरेर यहाँहरूका कुराका बारेमा हामीले योभन्दा अगाडि संविधान सभाका निर्वाचन जुन भए दुई पटक संविधान सभाको निर्वाचनको बेला यो विषयमा चाहिँ मानवाधिकार तथा शान्ति समाजले अपाङ्गताका अधिकारको बारेमा चाहिँ सुनिश्चित गर्नुपर्छ, संविधानमा व्यवस्था गर्नुपर्छ, मौलिक हकमा स्पष्ट रूपमा हुनुपर्छ भनेर हामीले संविधान सभा निर्वाचनको समयमा पनि हामीले विभिन्न समयमा चाहिँ यो बारेमा छलफल गऱ्यौँ, ध्यानाकर्षण पत्र पठायौँ, केन्द्रमा दियौँ, यहीँ बस हामीले ध्यानाकर्षण गराएको थियौँ, हामीले छलफल चलाएको थियौँ। अपाङ्गता भएका ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक, दलित, महिला लगायत बालबालिकाहरूको चाहिँ अधिकार सुनिश्चितताको लागि हामीले पहल गऱ्यौँ। त्यो पहलको कारणले पनि आएको थियो। त्यो मौलिक हकमा चाहिँ व्यवस्था गरिएको छ। त्यो मौलिक हकको गरेको व्यवस्था त्यो कानुन हो। त्यो कानुन चाहिँ कार्यान्वयनको लागि अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि अझ राम्रो फराकिलो भएर चाहिँ कानुन बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। धेरै कुराहरू हाम्रो मेयर साहब जसले चाहिँ उहाँ कानुनसँग पनि जानकार व्यक्तित्व हुनुहुन्छ, सञ्चार क्षेत्रमा मेरो चाहिँ अग्रज हुनुहुन्छ, जसले सञ्चार क्षेत्रको चाहिँ मभन्दा धेरै अगाडि चाहिँ उहाँले सुरु गर्नुभएको थियो, सञ्चार मैत्री पनि हुनुहुन्छ, पत्रकार मैत्री पनि हुनुहुन्छ, उहाँलाई त्यो कुरा पनि थाहा छ। र यस्ता हामी जुन नागरिक समाजकोबाट आवाज उठाउने कुरा छ, उहाँ खास गरेर नागरिक क्षेत्रको कुरा गर्दाखेरि सामुदायिक वनसँग चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा छुट्टै पहिचान बनाउनाले नागरिक आवाजको विषयमा पनि उहाँलाई थाहा छ। त्यसकारण मलाई लाग्छ यज्ञजीदेखि लिएर हाम्रा अपाङ्ग रोशनी शाहसम्मको कुरा गर्दै गर्दाखेरि उहाँले गरेका कुराहरू सुनाइदिने काम, पुलको काम मानव अधिकार तथा शान्ति समाजले गरेको छ। आज यस्तो काम स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरूसँग त्यो सुनाइदिने काम, सञ्चार माध्यमलाई साँची राखेर सुनाउने काम आज हामीले सबै जिल्लामा गर्दैछौँ। मानव अधिकार तथा शान्ति समाजले आज गर्दैछ र आगामी 10 डिसेम्बर मानव अधिकार तथा शान्ति समाजले अन्तर्राष्ट्रिय पर्वलाई, मानव अधिकारको अन्तर्राष्ट्रिय पर्वलाई चाहिँ भव्य रूपमा मनाउने गर्दैछ र त्यो भव्य रूपमा भने हामीले प्रदर्शन गर्दैछौँ।
त्यहाँ नगराले गर्दा भित्र सिधै पार्कमा पार्कमा आउनु पार्कमा। यहीँ तल हाम्रो अफिसको अगाडि पार्क छ त।
त्यो जुन आणविक अस्त्रलाई तत्काल रोक्नुपर्छ, यसबाट मानिसहरू कसै पनि सुनिश्चित छैन, उसको जीवन सुनिश्चित छैन।
जब पार्क क्याफे भनिन्छ त नगर क्याफेको तल।
कोरोनालाई रोकथाम गर्न सकिन्छ तर आणविक अस्त्रबाट चाहिँ रोकथाम गर्न सकिँदैन भनेर चाहिँ हामीले 10 डिसेम्बरमा चाहिँ प्रदर्शन गर्दैछौँ, देशैभर प्रदर्शन गर्दैछौँ र हामीले सबै दूतावासमा 10वटा जुन आणविक अस्त्रसँग जोडिएका देशहरू छन् ती देशका राजदूतावास अगाडि चाहिँ हाम्रो प्रदर्शन छ। मैले नेतृत्व चाहिँ यो क्षेत्रको चाहिँ कोअर्डिनेसन गरिराखेको छु भने शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीदेखि केन्द्रीय पदाधिकारीहरूले चाहिँ राजदूतावास घेर्नुहुनेछ भने हामी चाहिँ जिल्ला जिल्लामा हामीले प्रदर्शन गर्नेछौँ।
नम्बर दिएन होला नभए त नहाने क्या त्यो खाली नजाने डर लाग्यो।
यो प्रदर्शनको कुरा पनि यहाँहरूलाई निवेदन गरेँ। हामीले अब समय तोक्दैछौँ, हामीले ठिक समयमा चाहिँ तुलसीपुरमा प्रदर्शन गर्नेछौँ।
अब यो पार्क क्याफे छ त
त्यो तुलसीपुरको प्रदर्शनले आणविक अस्त्रको बारेमा चाहिँ उपमहानगरपालिकालाई पनि त्यसले जोड्नेछ, किनभने हामीले गलत होइन, हामीले चाहिँ विश्व शान्तिको लागि हाम्रो त्यो जुन अभियान छ त्यसमा चाहिँ मेयर घनश्याम पाण्डेको ठुलो योगदान रहनेछ भन्ने हामीलाई लागेको छ।
त्यही भित्र आउँछ।
मैले आह्वान गर्छु, आग्रह गर्छु र यहाँहरूलाई फेरि निम्तो गर्छु। हाम्रो 10 डिसेम्बरको दिनको जुन आणविक अस्त्र विरुद्धको जुन प्रदर्शन छ त्यसमा पनि सहयोग गर्नुहुनेछ। र आजको यो कार्यक्रममा चाहिँ आदरणीय मेयर साहब जसले चाहिँ धेरै धैर्यतापूर्वक सुनिदिनु भएको छ हाम्रा कुरा भने नै अपाङ्गताका कुरा, हाम्रा पत्रकारका कुरा सुनिदिनु भएको छ। म उहाँप्रति कृतज्ञता ज्ञापन गर्दछु। सम्मानित हुनुभएका व्यक्ति रोशन गिरीलाई सम्मान व्यक्त गर्दै अन्य साथीहरूलाई हामी क्रमशः प्रत्येक वर्ष चाहिँ यस्ता पर्वहरूमा चाहिँ हामीले सम्मान गर्ने चाहिँ प्रयास गर्नेछौँ। हामी जीवन्त रह्यौँ, हाम्रो सँगसँगै रह्यौँ भने हामीले त्योलाई चाहिँ छोड्ने छैनौँ, यति भन्छु। र समयमै हामी ठिक मलाई लाग्छ 35 मिनट 40 मिनटमा चाहिँ हामी योसम्म आइपुगेका छौँ। यति छोटो कार्यक्रम हुन्छ हाम्रो। यति भन्दै मैले चाहिँ आफ्नो भनाइ अन्त्य गर्छु। हस्, नमस्ते, धन्यवाद।